सरकारले हालै मात्र पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गरेको छ। झण्डै 2 दशकदेखि छलफलमा रहेको यो विषय मन्त्री परिषदबाट पारित भएसँगै यसको वास्तविक चुनौती कार्यान्वयनमा केन्द्रित भएको छ। पेट्रोलमा 10% इथानोल मिश्रण गर्न सकियो भने त्यति मात्रामा पेट्रोल आयात घट्ने विश्वास सरकारले गरेको छ। एक रिपोर्ट। इथानोल जैविक स्रोतबाट उत्पादन हुने इन्धन हो। यो मुख्यतः उखुको मौलिसस अर्थात् खुदो जस्तो पदार्थ र सिमल तरुल जस्ता कच्चा पदार्थबाट उत्पादन गर्न सकिन्छ। सरकारले हालै मात्र पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गरेको छ। झण्डै 2 दशकदेखि छलफलमा रहेको यो विषय मन्त्री परिषदबाट पारित भएसँगै यसको वास्तविक चुनौती कार्यान्वयनमा केन्द्रित भएको छ। पेट्रोलमा इथानोल मिसाउने निर्णयले इन्धन आयातमा निर्भरता घटाउने, वैदेशिक मुद्रा बचत गर्ने र स्वदेशी कच्चा पदार्थको उपयोग बढाउने अपेक्षा गरिएको छ। हाल प्रयोग हुने पेट्रोलमा 10% सम्म इथानोल मिश्रण गर्न सकिने प्राविधिक आधार तय भएको नेपाल आयल निगमको भनाइ छ।
इथानोल भनेको चाहिँ हाम्रो जुन बायो प्रडक्टको रूपमा यो चिनी उद्योगहरूबाट जुन बायो प्रडक्ट मोलासिसबाट बन्ने जुन बायो प्रडक्ट छ त्यसलाई चाहिँ हामीले इथानोलको रूपमा चिन्ने गरेका छौँ हैन। बाहिर चाहिँ यसलाई इन्धनको रूपमा पनि प्रयोग गरिरहेको अवस्था छ भने नेपालमा चाहिँ अस्ति मात्रै यो पेट्रोलमा इथानोल मिसाउने आदेश 2082 जुन मन्त्री परिषदले स्वीकृत गरेको छ, अब त्यसको आधारमा चाहिँ निगमले पनि यसमा प्रक्रिया चाहिँ अगाडि बढाउँछ। त्यसले एउटा त वैदेशिक मुद्रा बाहिरिनबाट रोकियो, 10% जति हाम्रो अहिले खपत छ त्यसको 10% पनि हामीले त्यो जोगिने भयो। दोस्रो हेर्नुहुन्छ भने यहाँ नेपालकै उद्योगीहरूले उद्योग सञ्चालन गरेर वैदेशिक लगानी ल्याएर भए पनि उद्योग सञ्चालन गरेर उद्योगहरू सञ्चालन गर्ने भए। तेस्रो यहाँ रोजगारी सिर्जनाको अवसर पनि हुने भयो र अर्को यो वातावरण प्रदूषण जुन छ त्यसमा पनि यिनले सहयोग पुर्याउँछ।
इथानोल जैविक स्रोतबाट उत्पादन हुने इन्धन भएकाले यसलाई पेट्रोलसँग मिश्रण गर्दा आर्थिक, वातावरणीय र प्राविधिक हिसाबले बहुआयामिक लाभ हुने जानकारहरू बताउँछन्। सबैभन्दा ठूलो फाइदा इन्धन आयातमा निर्भरता घट्नु हो। हाल नेपालले प्रयोग गर्ने पेट्रोल 100% आयातमा निर्भर छ। पेट्रोलमा 10% इथानोल मिश्रण गर्न सकियो भने त्यति मात्रामा पेट्रोल आयात घट्ने विश्वास सरकारले गरेको छ। यसका साथै इथानोल मिश्रणले वातावरणीय प्रदूषण कम गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। कृषि र उद्योग क्षेत्रका लागि पनि इथानोल मिश्रण फाइदाजनक हुने देखिन्छ। पेट्रोलमा इथानोल मिसावट सुरु गर्न सकिएमा आयातित इन्धनमा निर्भरता केही हदसम्म घट्न सक्छ। साथै उखु, मकै, कासाबा अर्थात् सिमल तरुल जस्ता कृषिजन्य कच्चा पदार्थबाट इथानोल उत्पादन गर्न सकिने भएकाले यसले कृषकलाई नयाँ बजार र मूल्य सुनिश्चित गर्ने सम्भावना पनि बोकेको छ। यसले ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउने र रोजगारी सिर्जना गर्ने अपेक्षा सरकारले गरेको छ।
खास गरिकन यो इथानोल चाहिँ के हो भने हाम्रो नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुबाट उत्पादन हुने भावनाले कम्तीमा 10% चाहिँ हाम्रो आयात घटाएर आन्तरिक उत्पादनले भ्याउन सक्छ भने त्यो चाहिँ सुरुवात गर्ने गरिकन भएको हो चाहिँ। र मुख्य चाहिँ के छ भने हामीसँग भएको चाहिँ जमिनहरू जुन छ अहिले बाँझो भइरहेको धेरै छ, यसलाई यो उत्पादन गर्न जुन चाहिँ कच्चा पदार्थ प्रयोग गरिन्छ जसलाई कासाबा भनेको सिमल तरुल भनिन्छ, त्यस्तो चिजहरूबाट बनाउने। त्यसै गरिकन यो उखुबाट जुन रस निकालेर चिनी बनाइन्छ, चिनी बनाउँदा जुन बाई प्रोडक्ट उत्पादन हुन्छ मोलासिस, त्यो मोलासिसबाट पनि बन्ने भावनाले यी चिजहरू अहिले खेर गइरहेको छ, त्यसलाई निकासी गर्ने अनुमति पाइराखौँ भन्ने पनि अवस्था छ। त्यो भावनाले यी धेरै कुराहरू र अनि मुख्य कुरो त के हो भने जस्तो अब यसमा लगानी पनि आउने भयो यो उत्पादन गर्नलाई। अहिलेसम्म नेपालमा उत्पादन भएको थिएन र उत्पादन भएर प्रयोगमा आउने स्थिति भइसकेपछि कम्तीमा आन्तरिक अर्थतन्त्रलाई पनि यसले काहीँ न काहीँ चलायमान बनाउँछ भन्ने खास चाहिँ उद्देश्य त्यही नै हो।
पेट्रोलमा इथानोलको प्रयोग सम्भव भए नेपालले विदेशबाट भित्र्याउने पेट्रोलको परिमाण उल्लेखनीय रूपमा घटाउन सक्ने देखिन्छ। नेपाल आयल निगमको आन्तरिक अध्ययन अनुसार इथानोल मिसाइएको पेट्रोल बिक्री गर्दा देशभर दैनिक करिब 4 लाख लिटर पेट्रोलको खपत कम हुन सक्छ। वार्षिक हिसाबले झण्डै 14 करोड 40 लाख लिटर पेट्रोल आयात आवश्यक नपर्ने अनुमान आयल निगमले गरेको छ। तर देशैभरि एकैसाथ यो प्रक्रिया लागू गर्न सहज भने छैन। यसका साथै कार्यादेशले इथानोल आयात सम्बन्धी कुनै पनि व्यवस्था नगरेको आयल निगमको भनाइ छ। यो सँगै इथानोल उत्पादनको अवस्था सम्बन्धी प्रश्नमा आयल निगम र उद्योग मन्त्रालयले आन्तरिक उत्पादन शून्य रहेको बताएका छन्।
अहिले जुन स्वीकृत भएको छ आदेश, त्यसमा के भनिएको छ भने 100% हामीले स्वदेशी उत्पादन मात्रै चाहिँ हामीले प्रयोग गर्ने, स्वदेशमा उत्पादन भएको इथानोल मात्रै प्रयोग गर्ने भनेका छौँ। अहिले नेपालको चिनी उद्योगहरूमा उत्पादन भइरहेको इथानोल चाहिँ 95% प्योर इथानोल मात्रै हो। तर हामीले पेट्रोलियम पदार्थमा मिश्रण गर्ने भनेको इथानोल चाहिँ 99.5% भन्दा माथि प्योर चाहियो हामीलाई। एनहाइड्रस इथानोल भन्छौँ हामीले, जुनमा चाहिँ पानीको मात्रा चाहिँ एकदमै कम हुनुपर्छ, होइन? त्यो चिज चाहिँ अहिले नेपालमा उत्पादन भएको छैन। अहिले नेपालमा उत्पादन भइरहेको चिनी उद्योगहरूमा चाहिँ उत्पादन भइरहेको 99.5% इथानोल मात्रै हो।
अहिले हाम्रो एक्जिस्टिङ रूपमा उत्पादन छैन, किनभने यो इथानोल भनेको अल्कोहल हो, त्यो मिसाउने कुरो हो। त्यो हुनाले अहिले यसको उत्पादन भएको छैन। यसमा स्पष्ट बुझ्नुपर्ने के हो भने हामी इथानोल आयात गरेर मिसाउने हाम्रो पोलिसी होइन।
अर्को महत्त्वपूर्ण कुरा भनेको नेपालमा व्यावसायिक रूपमा इथानोल उत्पादन गर्ने पूर्वाधार कमजोर हुनु हो, जसका कारण सरकारले गरेको यो निर्णय कमजोर देखिन्छ। आयल निगमले चालु आर्थिक वर्षको हालसम्ममा मात्रै 75,25,30,000 लिटर पेट्रोल आयात गरेको देखिन्छ। यही तथ्याङ्क अनुसार पनि इथानोल मिश्रण सुरु गर्न थालिए त्यसको 10% अर्थात् 7,52,53,000 लिटर इथानोल आवश्यक पर्ने देखिन्छ। इथानोल प्रयोग सम्बन्धी कार्यादेश जारी भइसक्दासम्म कुनै पनि लगानीकर्ताले इथानोल उत्पादनका लागि भनेर प्रस्तावसम्म पेश गरेका छैनन् भने उखु मिलहरूले उत्पादन गरेको इथानोल मिश्रण योग्य हुँदैन। यसै कारण इथानोल प्रयोग सम्बन्धी कार्यादेश नेपालका लागि सम्भावनायुक्त तर चुनौतीपूर्ण कदम मान्न सकिन्छ। यसको सफलता नीतिगत घोषणामा मात्र होइन, स्पष्ट कार्ययोजना, निजी क्षेत्रको सहभागिता, कृषि उत्पादनको स्थायित्व र प्रभावकारी नियमनमा निर्भर हुने बुझेर उचित कदम चाल्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।